दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी स्थानीय तहको निर्वाचनको सङ्गलमा छौँ। स्थानीय तहको निर्वाचनको लागि पालिका स्तरमा, वडा स्तरमा विभिन्न उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिइसकेको अवस्था छ। धेरैजसो पालिकाको यति बेलाको उम्मेदवारीमा युवाहरूले जोडतोड गरिरहेका छन्, युवाहरू अग्रपङ्क्तिमा आइरहेका छन्। यसै क्रममा कर्णाली प्रदेशकै दोस्रो ठुलो नगरपालिका, एउटा ऐतिहासिक पहिचानको नगरपालिका, आफैमा एउटा छुट्टै पहिचान बनाएको नगरपालिका दुल्लु नगरपालिकाको परिवेशमा छौँ। दुल्लु नगरपालिकाको नगर प्रमुखको उम्मेदवारीको क्रममा नेकपा एमाले एउटा युवालाई यहाँ आफ्नो पहिचान दिन खोजिरहेको छ, युवालाई अगाडि सारेको छ, रुद्र शाही। आज हामी उहाँसँग रहेर चुनावी एजेन्डाहरू उहाँका के छन्, कसरी चुनावी माहौल उहाँले सिर्जना गरिरहनु भएको छ र खास गरेर दुल्लुले कस्तो एउटा युवालाई खोजिरहेको छ, सो सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
कसरी चल्दैछ चुनावी माहौल यहाँको, त्यो प्रसङ्गबाट हामी सुरु गरौँ।
नेकपा एमाले दुल्लुमा मलाई नगर प्रमुखको उम्मेदवारको रूपमा जनताका बिचमा प्रस्तुत गरेको छ। हामी अहिले जनताको घर दैलोमा र वडाको स्तरका कार्यक्रमहरूमा व्यस्त छौँ। एमालेलाई जसरी देशी विदेशीहरूले षड्यन्त्रपूर्वक घेरिरहेका छन् त्यसलाई चाहिँ चिर्दै विजय उन्मुख कसरी भइन्छ र जनताले हामीलाई कसरी चाहिँ बुझ्छन् भन्ने कुरा बुझ्दै एमालेलाई चाहिँ आगामी दिनमा जनताको नेतृत्वमा पुर्याउने गरी पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यस क्रममा हामी अहिले पनि जनताको घर दैलोमा छौँ।
खास गरेर रुद्र शाही मात्रै एमालेको तर्फबाट दुल्लु नगरपालिकाको मेयरमा उम्मेदवारी दिनुपर्ने बाध्यता किन? अन्य नेताहरूको पनि त अग्रपङ्क्तिमा नाम थियो, उहाँहरू पनि अग्रपङ्क्तिमै हुनुहुन्थ्यो, उहाँहरूको पनि माग थियो हामी हुनुपर्छ भन्ने थियो। रुद्र शाहीलाई नै खास किन अगाडि सारेको कुराबाट सुरु गरौँ।
अब नेकपा एमाले धेरै नेता कार्यकर्ता भएको पार्टी हो। यसमा धेरै पुरानो लगानी गरेका महत्त्वपूर्ण नेताहरू पनि यो पार्टीमा हुनुहुन्छ। तर पनि मलाई मेरो योगदानलाई, मेरो क्षमतालाई कदर गरेर नेता कार्यकर्ता दुईटैको छनौटमा परेर अहिले नेकपा एमालेको तर्फबाट दुल्लुको नगर प्रमुखको उम्मेदवारको रूपमा म तपाईँहरू बिचमा छु। किनभने 2074 सालको निर्वाचनमा पनि पार्टीको उम्मेदवार छनौटको आन्तरिक निर्वाचनमा म प्रथम भएको थिएँ। त्यति बेला संयोगले पार्टीले टिकट मलाई दिन दिएन अथवा त्यति बेला प्राप्त गर्न सकेन मैले। र अहिले दोस्रो चरणमा 2079 साल वैशाख 30 गते हुने निर्वाचनमा दुल्लुमा भएको आन्तरिक निर्वाचनमा पार्टी कार्यकर्ताको 100% भोट भनौँ, एक हिसाबमा 90% भोट दिएर निर्वाचन छनौटमा फर्स्ट भएको र सेकेन्ड थर्डका उम्मेदवारहरूले पनि यहीँ समर्थन गरेर सर्वसहमत उम्मेदवार बनाएर जनताको बिचमा मलाई पठाउनु भएको छ। म यस क्षणमा सबै सहयोग गर्ने महानुभावहरू, नेता कार्यकर्ताहरू र शुभेच्छुक सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई पत्याएको अवस्था हो नेता कार्यकर्ता र दुल्लुवासी जनताले।
दुल्लुवासी जनताले अब पत्याउने कुरा त आगामी त अब 30 गते पछाडि जानकारी हुनेछ सबैलाई, त्यो बिचमा आउने नै छ, एउटा नतिजा आउने नै छ। खास गरेर भन्नुपर्दा यति बेला चुनौतीको विषय पनि छ। एकातिर पाँच दलीय गठबन्धन छ, एकातिर एमालेको अथवा तपाईँ उम्मेदवार एकातिर एक्लै हुनुहुन्छ।
एक्लै
अब त्यसलाई खास कसरी चिन्नुहुन्छ? अब धेरै ढगहरू एकातिर छन्, खास केपी शर्मा ओलीको भाषणै भन्नुभयो धेरै ढगहरू एकातिर, तपाईँ एउटा ढग एकातिर।
क्विन्टल एकातिर है।
अब भनेपछि अब एक यो चुनौतीको विषय पनि छ नि।
होइन, चुनौती भन्दा पनि नेकपा एमाले आफैमा बलियो शक्ति हो र जनताको शक्ति हो भन्ने कुरा विगतका निर्वाचनमा स्थापित भइसकेको विषय हो। त्यसैले एमालेसँग एक्लै सकिन्न भन्ने मनोविज्ञानका साथ कमजोर दलहरू एकता हुनुभएको हो। उहाँहरूको एकताले, नेताको एकताले चुनावमा जित र हारको निर्णय गर्दैन। जनताले यो वामपन्थी र दक्षिणपन्थी जस्तो न यो अराजनीतिक, असैद्धान्तिक र अप्राकृतिक गठबन्धनलाई खास गरी नेताहरूले आफ्नो सत्ता स्वार्थका लागि स्वीकार गरे तापनि नेपाली जनताले यसलाई स्वीकार गर्दैनन् भन्ने कुरा मलाई विश्वास छ। मैले चुनावी अभियानमा यस्तो कुरा प्राप्त गरेको छु। त्यसैले अबको वैशाख 30 गतेपछि नेकपा एमाले आफैमा एउटा महान शक्ति हो र यो जनताको बिचमा स्थापित भएको हुनाले यसलाई कमजोर बनाउनका लागि मात्रै उनीहरू मिलेका हुन् भन्ने मेरो बुझाइ छ। त्यसैले एमाले स्वीकृत हुन्छ जनताको बिचबाट।
खास गरेर अब अलिकति दुल्लुको विगत र वर्तमानसँग पनि अलिकति तुलना गरौँ, चर्चा परिचर्चा गरौँ। खास गरेर अब रुद्र शाहीको यदि विजय भएको खण्डमा दुल्लु नगरपालिकाले रुद्र शाही जस्तो युवा एउटा मेयरको रूपमा, नगर प्रमुखको रूपमा पाएपछि दुल्लु कस्तो हुने, यो बारेमा पनि कुरा गरौँ न। दुल्लु कस्तो हुने?
दुल्लु राज्य हिजो इतिहासमा असाध्यै विराट राज्यको राजधानी हो। सिजा साम्राज्यको शीतकालीन राजधानीको रूपमा दुल्लु थियो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पनि अस्ति भन्नुभयो, हजारौँ वर्ष पहिला यो दुल्लु दैलेखको मात्रै राजधानी होइन, नेपालको राजधानी थियो भनेर जानुभएको छ। यो कुरा हामी सबैले हेक्का राख्नुपर्छ। पूर्व चाहिँ डोटीदेखि पश्चिम होइन, पश्चिम पूर्व पाल्पादेखि पश्चिम डोटीसम्म हिजोको दैलेखको दुल्लुमा राजधानी भएको ठाउँ अहिले असाध्यै राजनीतिक हिसाबमा, विकासका हिसाबमा, अन्य हिसाबमा पछाडि परेको जस्तो देखिन्छ। दिउँसै यसका हामीले कुनै पनि महत्त्वका आयोजनाहरू विकास गर्न सकेका छैनौँ। दुल्लुलाई दुल्लु भनेर चिनाउने, एउटा ऐतिहासिक स्थल भनेर चिनाउन सकेका छैनौँ। त्यसैले म चाहिँ अब दुल्लुलाई एउटा ऐतिहासिक नगरी बनाउने, एउटा चाहिँ दुल्लुलाई एउटा समृद्ध नगर बनाउने र दुल्लुका जनतालाई एउटा समृद्ध नगरका बासिन्दा बनाउने एउटा महान सपना बोकेर मैले उम्मेदवारी दिएको छु। मलाई विश्वास छ, मैले यदि जनताको बिचबाट निर्वाचित हुने अवसर पाएँ भने त्यो एउटा दुल्लुलाई ऐतिहासिक र समृद्ध नगर बनाउने मौका चुकाउने छैन।
धुलो र हिलोले चिनिन्छ खास गरेर दुल्लु। अब पछि अब हुन त जनप्रतिनिधि, विगतमा पनि जनप्रतिनिधिहरूले भनेका थिए हामी धुलो मुक्त बनाउँछौँ, हिलो मुक्त बनाउँछौँ, हामी दुल्लु छुट्टै एउटा पहिचानको राज्य जस्तो अथवा छुट्टै एउटा अथवा स्मार्ट सिटीको रूपान्तरण जुन आइरहेको छ त्यसलाई पनि हामी अगाडि बढाउँछौँ भन्ने कुरा एउटा नारामा मात्रै, कागजका पानामा मात्रै सीमित हुन्छ नि यो कुरा भन्दा तपाईँको पनि यही पो हो कि एउटा भोट छल्ने, एउटा जनमत छल्ने मात्रै यहाँनिरको एउटा झुटा सपना जस्तो पनि हुनसक्छ नि।
अब नेकपा एमालेको 2070 सालमा निर्वाचित संविधान सभा सदस्य माननीय लक्ष्मीप्रसाद पोखरेल जो हाम्रो पार्टीको नेता हुनुहुन्छ, उहाँको पहलमा नेकपा एमालेको सरकारमा कमरेड केपी ओलीको नेतृत्वमा दुल्लुलाई स्मार्ट सिटी बनाउने घोषणा गरिएको थियो। त्यो हाम्रो सरकार बाहिर अहिलेसम्म अलपत्र हो। 2074 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टीको सरकार, स्थानीय सरकार नहुँदाखेरि त्यो आयोजनाहरूले गन्तव्य प्राप्त गर्न सकेनन्। त्यसैले अहिलेको मेरो मूल नारा के हो भने शिक्षा, स्वास्थ्य र पूर्वाधार, कृषि, पर्यटन र रोजगार भन्ने मूल नाराका साथ म दुल्लुवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा उपस्थित छु। दुल्लुलाई धुलाम्मे दुल्लु, हिलाम्मे दुल्लुबाट कसरी मुक्त गर्ने र कसरी कालो पर्ते टु लेन बाटो बनाउने, ग्रिनरी रोड बनाउने, दुल्लुलाई हेर्न लायक दुल्लु कसरी बनाउने अथवा यसलाई वास्तवमै चाहिँ पूर्व जस्तो एउटा विकसित ठाउँ कसरी बनाउने भन्ने विषयमा म चाहिँ हाम्रो घोषणापत्र मार्फत म चाहिँ दुल्लुवासी जनताको बिचमा जाँदैछु, गइरहेको छु र यो कुरा मैले पटक पटक भनेको छु। पहिलो प्राथमिकता भनेको दुल्लुको पूर्वाधार हो। दुल्लुमा चाहिँ अब दिउँसै रात पर्ने गरी धुलो जो उड्छ त्यो म निर्वाचित भएको 6 महिनाभित्र, 1 वर्षभित्र मैले पूर्ण चाहिँ धुलो नउड्ने बनाउँछु दुल्लु। It's my commitment.
हो, हामी यो अन्तर्वार्ता अथवा तपाईँले यति बेला बोलेका कुरा हामी सुरक्षित राख्नेछौँ र पछि तपाईँको यदि जित सुनिश्चित भइसकेपछि, तपाईँ यहाँको जनप्रतिनिधि भइसकेपछि त्यो भएन भने जनताहरूले तपाईँलाई खास कसरी गर्न सघाइदिने त्यो पनि कुरा होला नि।
होइन, मैले जनताको मेयर भन्दा पनि जनताको सेवक भएर कसरी प्रस्तुत हुन सकिन्छ, जनताका न्यूनतम समस्या समाधान कसरी गर्न सकिन्छ भनेर नै हामी राजनीतिमा लागेका हौँ। व्यक्तिगत हिसाबमा जागिर खान नसकेर, अरू अरू व्यवसाय गर्न नसकेर हामी राजनीतिमा आएका होइनौँ। योग्यताका हिसाबमा पनि तपाईँहरूलाई जानकारी नै छ र जागिर खान सक्ने योग्यता म स्वयंसँग छ। तर पनि जनताको सेवा गर्ने एउटा छोटो जिन्दगीमा नाम र प्रतिष्ठाका लागि हामीले हाम्रो पुर्खाले दुल्लु राज्यमा राज्य गरेको र यो राज्यलाई चाहिँ पटक पटक विकसित गर्नका लागि आफ्नो अमूल्य योगदान गरेको कुरा तपाईँहरू सबैलाई जानकारी छ। त्यस क्रममा म पनि आफ्नो व्यक्तिगत जीवनलाई थाँती राखेर सामाजिक जीवनलाई कसरी राम्रोसँग बनाउन सकिन्छ भनेर सेवा गर्नका लागि म राजनीतिमा प्रवेश गरेको हुँ र संयोगले आज म यो दुल्लुको नगर प्रमुखको उम्मेदवार छु। त्यसैले मलाई विश्वास छ दुल्लुवासी जनताले मलाई अनुमोदन गर्नेछन् र मलाई यो दुल्लुमा विकासमा भोट हालेर रुद्र शाहीले विकास गरेन भन्ने पछुताउन नपर्ने गरी म चाहिँ काममा लाग्छु।
अब बुँदागत रूपमा भन्नुपर्दा रुद्र शाहीका एजेन्डाहरू, विकास एजेन्डाहरू अथवा तपाईँ युवा पनि हो, युवाको पक्षमा एजेन्डाहरू, किसानको पक्षमा एजेन्डाहरू त्यस्तो के छन् सर्टकटमा बुदागतमा भन्नुपर्दा?
मैले अघि पनि भने सदरमुकामदेखि पालिका तहसम्म वडाका सदरमुकाम जाने, वडाका सदरमुकाम जाने बाटा, वडाको दुल्लु नगरपालिकाको वडा तहमा जाने बाटाहरूदेखि मेन मेन बाटाहरू सबै स्तरोन्नति र पिच गरिनेछ। पिच गर्न पहल गर्छु मैले। त्यसपछि शिक्षा क्षेत्रमा दुल्लु क्षेत्रलाई चाहिँ एउटा शैक्षिक केन्द्र बनाउने, गुणस्तरीय शिक्षा दिने, विश्व बजारसँग प्रतिस्पर्धा गर्न सकिन्छ कि सकिन्न, अथवा सुर्खेत नेपाल काठमाडौँको शिक्षा शैक्षिक क्षेत्रसँग दुल्लुले प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, त्यस्तो खालको शिक्षा क्षेत्रको विकास गर्ने, स्वास्थ्यमा दुल्लु अस्पताललाई स्तरवृद्धि गर्दै विभिन्न 13वटा ठाउँमा भएका स्वास्थ्य संस्थाहरू र केन्द्र क्लिनिकहरूलाई स्तरोन्नति गर्दै जनताको स्वास्थ्यमा पहुँच पुर्याउने र दुल्लु क्षेत्रमा अन्य जुन खानेपानीका लगायतका बिजुली बत्ती विद्युतीकरण लगायतका धेरै पूर्वाधारका जो समस्या छन् त्यसलाई बिस्तारै छिटोभन्दा छिटो विकासको चाहिँ लक्ष्यमा पुर्याउने मेरो उद्देश्य हो। त्यस क्रममा अन्य पूर्वाधारको त विकास हुन्छ नै, तैपनि विदेश गएका युवाहरू जसरी बेरोजगार भएर विदेश जानुभएको छ उहाँहरूलाई स्वदेशमै अथवा आफ्नो माटोमै कसरी कृषिमा लगाएर हुन्छ कि पर्यटनमा लगाएर हुन्छ कि अथवा कुनै आफ्नो व्यक्तिगत व्यवसाय गरेर हुन्छ कि अथवा रोजगार कसरी उद्योग स्थापना गरेर हुन्छ कि बेरोजगारलाई रोजगारी स्थापना गर्ने पनि मेरो लक्ष्य छ। त्यस क्रममा म चाहिँ आफू पनि युवा भएको हुनाले युवाहरूलाई म अपिल गर्न चाहन्छु, म युवाहरूलाई बेरोजगारी र रोजगार कसरी अन्त्य गर्न सकिन्छ, कसरी चाहिँ कृषि क्षेत्र पर्यटन लगायतका अन्य क्षेत्रमा प्रवर्धन गरेर दुल्लुको विकास गर्न सकिन्छ र जनताको न्यूनतम आय जो छ त्यो गरिबीको रेखामुनि रहेका जनताको आय माथि उठाएर दुल्लुलाई गरिबी मुक्त दुल्लु बनाउने र एउटा राम्रो चाहिँ वातावरण सिर्जना कसरी गर्न सकिन्छ भन्ने सोचमा छु। त्यो त्यसरी नै जनताका बिचमा प्रस्तुत भइरहेको छु होइन। त्यसैले बेरोजगारी समस्या हल गर्न म असाध्यै यसलाई प्राथमिकताको साथ अगाडि बढ्छु।
राम्रा राम्रा योजनाहरू सार्नुभएको छ, अवश्य पनि ती पुरा हुनेछन्। दुल्लुले एउटा तपाईँ जस्तो युवा नेतृत्व पाएपछि हामी यो कल्पना पनि गरौँ र आशा भरोसा पनि गरौँ। र अन्तमा आम दुल्लुवासी, आम जनसमुदायहरू अथवा मतदाताहरू, नगरवासीहरूलाई यहाँको भन्नुपर्ने कुरा के छ?
म सबै दुल्लुवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आज म तपाईँहरूको एउटा ऐतिहासिक मौकामा उम्मेदवारका रूपमा उपस्थित भएको छु। मलाई तपाईँहरूको मेयर भन्दा पनि सेवक भन्ने अवसर दिनुहोस्, मौका दिनुहोस् र यो मौका तपाईँहरूले दिनुभएछ भने मैले अघि पनि भने पश्चाताप नहुने गरी नै म तपाईँहरूको विकास र समृद्धिको सपनालाई पुरा गर्छु। त्यो काममा म अहोरात्र खट्छु। It's my beginning not of the end भने जस्तो मेरो यो राजनीतिको चुनाव लडाइँको सुरुवात हो, यो अन्तिम होइन। त्यसैले म चाहिँ यसलाई असाध्यै व्यवस्थित ढङ्गले दुल्लुलाई विकास गरेर अगाडि बढाउन चाहन्छु। त्यसैले यो मेरो सपना दुल्लुवासीको सपना हो। म आफूलाई चाहिँ दुल्लुवासीको सेवामा केन्द्रित गर्न चाहन्छु। यो मौका तपाईँहरूले दिनुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र वैशाख 30 मा सात छुरे सातै छाप भन्ने नारा जो छ त्यसमा मतदान गर्न सम्पूर्ण दुल्लुवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल र आह्वान गर्न चाहन्छु।
हवस् त, हाम्रो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई जुन यो समय उपलब्ध गराउनु भयो यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको विजय सुनिश्चितताको हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद। सबै दाजुभाइहरूलाई त्यही अनुरोधसहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।